ओहो, बच्चाको मजा छ नि आमा। प्लेट उठाइदिने मान्छे पनि ऊ, खाना दिने मान्छे पनि यहीँ छ, टोइलेट पुछ्ने मान्छे पनि छ, सबै बिना पैसामा सबै छ।
सबै बिना पैसामै सबै राखेको।
ऊ आऊ जाऊ भित्र भित्र भित्र।
यसलाई पहिला भित्र हाल्न।
जाँदैन, पछ्याउँदैन, म गयो भने मात्रै पछ्याउँछ हौ, तर पछ्याएन ऊ, आउँदैन। ए देख्नुभयो, अब सँगै म हो भने पुरा स्पिड कुदेर आउँछ। जा बच्चा भित्र जाइज। बढी यसलाई मजा छैन भन्नुहोस् त बच्चालाई। बिहान उठेपछि खाना आयो आयो बच्चा मस्त छ है। टोइलेट सफा गर्ने मान्छे पनि छ, पिसाब सफा गर्ने मान्छे पनि छ, आमामामाम
बुसर्ने पनि छ,
खाना दिने पनि छ।
बुसर्ने पनि छ, यसो कनाइदिने पनि छ, टाउको कनाइदिने पनि, सबै कुरा छ।
यत्तिको चाहिँ हुनु पर्यो है जिन्दगी नि। ए लड्छ नो।
के गर्नु?
यहाँ हेर्नुहोस् न, यो बच्चाले फेरि यस्तो काम बिगारेर के गर्दै, यो सब काठहरू पनि खाँदो रहेछ, यहाँ पनि खान्छ, उता बाहिर हेर न, फेरि ऊ फेरि काँदै रहेछ कि।
आयो उता बाहिरदेखि न यसको
अन्त मैले सबै अनि यसरी बाँधिदिएको, आमा र मम्मीले यता त खपखप काटिदिएको छ।
ओइ ओइ के गरेको?
ए यो वाला च्यादर चाहिँ निलम नानाको पासै थियो होइन, अन्त निलम नानाले चाहिँ मैले ल्याइदिनु ल भनेको कि निलम नानाले घरमा ओछ्याएछ कि एउटा सिरानी खोल चाहिँ यहाँ छ।
उनीहरूले फेरि यो सिरानी खोल खोज्दै रहेछ।
अनि मैले पनि सोचेको थिएँ कि एउटा त छ,
आनीले भन्दै एउटा सिरानी खोल हाम्रोमा छ भाउजू भन्दै कि ए र त हामी चाहिँ यहाँ खोजेको हो त्यतै भन्दै।
मैले चाहिँ यहाँ ल्याइदिनु ल भनेको। यो विन्टरको लुगाहरू चाहिँ सबै धोएर सुकाउनु पर्दैछ।
यो वाला राम्रो लाग्छ मलाई।
यो वाला त सिर्फ एक टाइमै लगाएको छु प्रिया, त्यो पनि उता जाँदाखेरि काठमाडौँ जाँदाखेरि मात्रै लगाएको, न्यु इयरमा। त्यहाँ चाहिँ मैले यो लगाएकै छुइनँ।
राम्रो छ।
अनि मैले सोचेँ कि अब हो अहिले नै धोएर राखेको छ भने चाहिँ ठिकै हुन्छ, कस्तो बक्सभित्र भएर कस्तो गनाइरहेको छ, धुँदिनँ ढुडी क्या हो। यति नै छ, बेसी लुगाहरू त छैन कि। यो त तैँले मलाई बेचेको थिइस् होइन,
मैले बेचेको
फेरि चाहिहाल्यो।
होइन, मलाई याद भयो कि अस्ति नै।
यो हाफ प्यान्ट पनि धोइराख्छु है ल, चाहिन्छ नि बेला बेला।
राम्रो छ।
यो चाहिँ हाफ प्यान्ट, हाफ प्यान्ट फेरि यस्तो भएछ।
ल्या त कालो लागिरहेछ, के हो?
ए अँ कालो के को लागेको छ कि हाफ प्यान्ट फेरि त्यस्तो भइरहेको छ, अब सिलिहाल्नु भयो होला हो। आयो अनि यो कालो यस्तो हाफ प्यान्ट लाउँछु लाउनु जस्तो छ, यो सजिलो हुन्छ नि यस्तो हाफ प्यान्ट।
मेरोमा पनि छ।
यो पनि धोइराख्छु, अरू छैन बस। यो चाहिँ मेरो एक्सर्साइज गर्ने है हाफ प्यान्ट, एडिडासको हाफ प्यान्ट एक्सर्साइज गर्ने।
क्या हो त्यो?
यो मेरो नाइकीको टी सर्ट, यो बक्सभित्रै होस्। यिनीहरूको चाहिँ काम छैन, यिनीहरू चाहिँ राखिदिउँ न।
नधुने?
यिनीहरू चाहिँ किन धुनु, विन्टरको मात्रै धुनु होइन, समरको लागि दुनियाँभरको लुगाहरू छ त। अनि यो चाहिँ मेरो ब्लेजर सेट हो, मैले किनेको कहिले भनौँ न, कहिले हो कहिले, तर मैले वान टाइम पनि लगाएको छुइनँ यसलाई।
त्यो चाहिँ नि अन्त
अन्त यो झोला चाहिँ अर्बानिकको छ, तर यो अर्बानिकबाट चाहिँ किनेको होइन, एचएनएमबाटै किनेको है मैले ब्लेजर चाहिँ।
अब त हुँदैन होला, यो मोटो हुँदा किनेको। ए
किन हुँदैन नि हौ, हुन्छ लुज हुन्छ नि प्रिया। यो गोजी फाड्नु पर्ने रहेछ कि क्या हो,
किन? अलिकति
एकखेप पनि लगाएको छुइनँ नि त। अनि यो वाला चाहिँ यस्तो थियो कि,
साइज कति हो?
यो साइज कति पो थियो, यो साइज 40। मोटो हुँदाखेरि के हुन्छ, रसीले के अन्त मुनाको घटाइदिइहाल्छ नि।
रसीले बाँध्नु।
यस्तो हुन्छ,
ए अलिक ठन्डा महिनामा लाउनु नि अन्त।
ठन्डा महिनामा लगाउँदा हुन्छ होला यो, कहाँ नलगाउनु फेरि हुन्छ ठन्डा महिनामा।
हुन्छ त, नसल जाँदा कहाँ जानु?
यो सेट लगाएर चाहिँ म 1 केजी आलु 1 केजी टमाटर भन्नु होला नि। अब यो मजाले राखिदिन्छु के, एक न एक दिन त काम लाग्ला नि त होइन। त्यतिखेर टाइममा कतिमा किनेको थिएँ, यो थियो ब्लेजर माथिको थियो 3000, अनि खै हो यसको प्राइस फेरि यसको थियो 2000। यति बेसी सोख लागेर किनेको थिएँ होइन, मलाई चाहिँ लगाउँछु लगाउँछु भनेर, तर एक खेप पनि लगाइनँ।
पाएन।
अब लगाउनु पर्छ यो अलिक टाइम बाद, विन्टरमै लगाउँदा चाहिँ हुन्छ है कालु। अब यस्तोतिर सिटी सेन्टर जाँदाखेरि लगाउनु हुँदैन कालु, हुन्छ त।
हुन्छ।
अहिले यहाँ छिल्नु हुँदैछ आमाले इस्कुस, किनभने इस्कुसको मोमो खानु आँटेको। अनि यो वाला इस्कुस चाहिँ कहिले लिएर आएको, अहिलेसम्म हामीले खाएको थिएन आमा। त पुरा छिप्पड छ यो त, कि पानी भरिएर यस्तो त भएको होइन, फ्रिजमा राखेर छिप्पड छ यो।
यो पनि होइन, ठुल्ठुलै थियो हौ। यो पनि छिप्पटै छ, यो पनि छिप्पट, छिप्पटको त राम्रो त, कलिलोको पानी मात्रै निक्लिन्छ।
यसको छिप्पडको चाहिँ कम्ती पानी निस्किन्छ।
हामी छिल्दाखेरि चाहिँ खप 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 मासु भएर यत्रो मात्रै हुन्छ।
त्यही भएर
आमाले चाहिँ मजाले कम्ती कम्ती गरेर गर्नुहुन्छ कि, त्यही भएर आमाले नै गर्नुहुन्छ, हामीलाई दिनुहुन्न क्या। अनि यहाँ चाहिँ भात पाक्दैछ। अनि यहाँ चाहिँ मैले दाची बनाएको छु।
मिठो लाग्यो भनेको।
प्रियाले चाहिँ मेरो दाचीलाई उयो गर्दै थियो नि त, नजरअन्दाज गर्दै थियो नि त।
त्यस्तो नमिठो कहाँ छ, मिठो हुन्छ त।
मिठो लागेको। म त भातसँग सोनुको घरमा खाएर आएकोदेखि चाहिँ मैले पनि हल्का फुल्का सिकेँ हो। त्यस्तो मिठो त बनिँदैन, तर पनि ट्राई त गरेँ मैले।
मिठो लाग्यो मलाई,
मिठो लाग्यो। आज खाने कि नखाने?
खान्छु।
हुन्छ। प्रियाले त खाँदैन मेरो आमाले त भन्दै थियो त। अनि जति बेसी चिज नि आमा त्यति बेसी राम्रो हुँदो रहेछ हौ, मैले बुझ्दाखेरि चाहिँ क्या। अब कम्ती चिज हाल्दाखेरि त पानी मात्रै हुन्छ नि त, त्यस्तो मिठो हुँदैन। अन्त चिजको फ्लेभर कम्ती आउँछ, तर चिज बेसी हाल्यो भने त आउँछ नि त मुखमा। पाकेपछि म तपाईँलाई देखाउँछु ल। अहिले चाहिँ घाम मजाले लागिरहेको छ हो। अन्त मैले लुगा धुने पनि सबै निकालेर राखिरहेको छु, किनभने अस्ति टाइमसम्म धेरै पानी परेको परेको थियो नि त, के यति बेसी बिजोग भएको थियो। अनि फेरि अहिले पानीले गर्दाखेरि पनि धेरै जग्गातिर घरहरू बगाएर त्यस्तो हाम्रो नजदिकै दुधेमा पनि त्यस्तै भइरहेको छ के। अनि त्यो भिडियोजहरू हेरेँ नि त के कति नराम्रो कति नराम्रो लागेको नि। आमाले पनि भिडियो हेरिराख्नुहुन्छ नि त, यस्तो भइरहेछ उस्तो भइरहेछ। म पनि आमासँगै बसेर हेर्छु कि आफ्नै घरमा भएको जस्तो लाग्ने होइन। अन्त त्यस्तो फिल भएको नि मलाई चाहिँ। अनि फेरि तपाईँहरू पनि राम्रोसँगले बस्नुहोस् होला। अहिले फेस्टिभलको टाइम छ भनेर अब बेसी यताउति ट्राभल नगर्नुहोस्। ट्राभलै गर्नु छ भने पनि एकदम बुझेर ओरेर मात्रै ट्राभल गर्नुहोस् है, किनभने अहिले एकदमै खराब छ, एकदमै खराब छ। हरेक जग्गा बाटो बिग्रेर केही छैन, त्यही भएर राम्रोसँगले बस्नुहोस्। आज चाहिँ यहाँ उँभोबाट ल्याएको फर्सी, दाल, यो के को अचार हो सीतामा?
यो टमाटर खोर्सानी छैन,
सुक्ती पनि छ ए। अन्त यहाँ पनि साग, त्यहाँ पनि साग।
यो फर्सी।
आजको लन्च यो चाहिँ मैले मात्रै खाएको, किनभने न बडीलाई मन पऱ्यो न आमालाई मन पऱ्यो। अहिले यहाँ हेर्नुहोस् मेरो ब्यागहरू मैले सबै बाहिर निकालेर राखिदिएको। भित्र नि एउटा सामान निकाल्दा घरि के हुँदा यहाँ पनि खोस रहेछ हो। यी अलिकति त्यसको यो लेदर उक्केछ, कस्तो मन दुख्यो। अनि फेरि यो पनि त्यस्तै काचाकुचुक भएर बसिरहेको छ कि, त्यसलाई मैले सोचेँ कि म बाहिर नै राखिदिन्छु अहिले। अनि जतिखेर चाहिँ यहाँ हेर्नुहोस् यस्तो हुने के, सबै भित्र बसेर नि यसको भित्रको लेदरहरू उक्केको जस्तो गर्ने के। त्यही लागि चाहिँ मैले सबै बाहिर राख्दा यो झन् उक्किन्छ होला, मैले बेसी भित्र राखिराखेँ भने यो झन् अर्कै खालको कपडा छ कि छिटो उक्किन्छ यो पनि। सो बेटर बाहिर राखिदिइराखौँ। हेर्नु पिज्जा बोकेर आएँ, लाइट बालिदिइहाल्नु न, लाइट देखोस् अरे हौ।
लाइट बाल्नु न हौ।
ल ऊ यहाँ खोलेको छ भनेको थिइनँ मैले, त्यो कोलाबारीको त खोलेको छ भनिन,
तिम्रो यता गएको थियौ त अन्त, यता गइस्?
त्यता गइनँ क्या हामी। अँ
लु दुईटा कुन चाहिँ पिज्जा राख्ने?
सेमै त हो। अँ सस प्लेन नै राख्छ होला,
ससेज, यो उयो प्लेन।
अँ त्यही त्यही त्यही
प्लेन प्लेन।
प्लेन कि ससेज मन
त्यही त्यही त्यही
ओइ
पर्दैन नि त है बढीलाई।
त्यही।
अँ यो चाहिँ आमाले ल्याइदिएको अरे।
मिडियम साइज हो नि त यो, लार्ज चाहिँ ठुलो हुन्छ नि त।
ए आज दसैँमा ल्याइदिएको छोरी, दसैँमा आएन आज।
दसैँमा आएन है तर यो चाहिँ आमा
अन्त उयो होइन
के भयो त अन्त?
आज
आज भोलि हो, हिजो थियो पुर्ने।
आज हो।
ए त्यसो त यसको घर जानु छ मलाई दसैँ भनेर के भन्छौ अन्त, हिजो भन्दै थियो त।
हो त, आज पो हो त पूर्णे। हिजो 2 बजीदेखि आज बिहान 9 बजीसम्म।
ए एक्टिङ नगर ल, पिज्जा फर्काइदे। अँ हामी सबैको
एक दुई एक दुई तिनवटामा त्यो चारवटा भयो।
अन्त त
हक्क न त हौ, मेरो छोरीले सम्झेर आयो, लु म त आउँदैन होला भन्दै थिएँ।
ए अब नरु है ल, नरु दोस्त,
ए बाँच्नु त हो नि होइन, ल मलाई आउनु आयो अहिले।
नरु न दोस्त, होइन म हेरेँ के भएको, हामी त आउँदैन होला सोच्दै थियौँ।
त्यही त म आउँदैन भन्दै थिएँ, के आएछस् नै सम्झेर। नरु नरु
म त अनि त्यहाँदेखि फेरि यस्तो लाग्यो ए फेरि आएको छैन कि यहाँ भन्ने पनि भएको थियो मलाई हो। नरु है छ्या,
म त हामीले मैले सोध्नु त आउँदैन, याद दिलाऊ भने यसले नदिला याद।
आयो भने आफै आउँछ छोडिदियो भन्ने होइन।
नदिला याद, याद दिलाउनु
कता थियो नि भ्याउँदैन भ्याएर।
यसले त त्यस्तै भन्दै थियो मलाई, नभ्याएर होला आमा के यहाँ ए यहाँ आएको रहेछ त आमा भने के यसले आमा याद दिलाऊ, नदिला, मन आफ्नो मन खुसीले आयो भने आयो, आएन भने आएन, त्यो छोड्दै भनेको थिएँ नि त मैले।
अघि मैले मेघनाको भ्लग ठिकै आज आइदिएछ पुण्यको दिन, आज हेऱ्यो नि त पुण्य।
ए हिजोसम्म याद गरेको मैले।
आज पनि हो नि त।
अन्त बिचरा
बिचरा ल सम्झेर।
कोल्ड ड्रिङ्क्सहरू पनि खाँदैन, घाँटी दुखिरहेछ।
अब चाहिँ प्रियङ्काले टिका लाउन आएको अरे, पूर्ण टिका, लास्ट टिका तल जोडेको रहेछ।
साँच्चीमै।
जाऊ तिमी पनि टिका लगाउँछ, जाऊ तिमी झन् कन्या केटी जाऊ। ओ माग्दैछ,
माग्दैछ।
फुल पो दिएछ तल त,
नानीले आशीर्वाद
आशीर्वाद दिएको। ऊ सब दिँदैछ अब, भयो अब।
भयो, यो फुल मात्रै राख्छु ल। ल त्यो पनि तिमी
टिका लगाइदेऊ त, लगाइदिन्छ त मेरो छोरीले। यो खानु भन न, यो यो यो
खोलेर खाइदिउँ। फेरि यो यहाँदेखिको म त अन्त म त
बन्द। लास्ट टिका चाहिँ हाम्रो प्रियङ्काबाट सुरुवात भयो, एन्ड
एन्ड भयो हौ।
एन्ड भयो, सुरुवात भयो।
भयो। धन्य जुग जुग जियो मेरी लाल।
टिका लाउँछ त उसले।